हेलो गाइज, आज चाहिँ म अब खेतमा जान लाग्यो। हाम्रो आज धान चुर्नी छ अरे है। म चाहिँ भर्खर आइपुगेँ यहाँ गाउँमा। अनि अब के छ त खेतमा नि हेर्नु त पऱ्यो। मम्मीले त्यहाँ यसो भन्नुभयो। अनि अब म खेतमा जान्छु। खेत यस्तो छ है त, तपाईँहरूलाई देखाइहालेँ म। उता चाहिँ हाम्रो खेत आज यहाँ सकिसकेको छ, कुनै पनि लगाइसकेको छ। कहीँ चाहिँ खैरे सेते। ओहो गोल्डन टमाटर हेर्ने, ओहो टमाटर लहर लहर छ। उहाँ कुनो कुनो लगाइकन रेडी अवस्थामा ट्याक्क गरिसकेको छ। अब म चाहिँ नाइके जसरी बनाएर पो हिँड्नुपर्ने अवस्था रहेछ त, अलि अगाडि आउनुपर्ने रहेछ। म एलिजमा नाचेर बसिरहेछु बुवासँग। हेलो वरिष्ठजी, कुनै लगाइसके? कुनै भत्काइदिए किन? मेरो घरमा चाहिँ डोको लिएर जानुपर्ने आयो होइन। यो डोको लिएर जानु पनि अब नाम्लो छैन, यत्तिकै बोकेर जाने कुरा आयो। तर यार यो हातले पो डिस्टर्ब गर्छ रहेछ त। म चाहिँ डोको बोकेर लागेँ साथी, आएको होम। यस्तै छ। आज हाम्रो धान पनि चुटिसकेछ। तिहारमा टिका लाउन आएको, यसो एक दिन बिटा लाउँ कि भने त्यही पनि पाइएन यार। आजै सकिसकेछ, भोलि त टिका भइहाल्यो। ओ my God. म चाहिँ अब टक्कै यहाँबाट गोठमा जान्छु। अनि त्यहाँ भैँसीलाई घाँस हालिदिनु भनेको छ, अलिकति घाँस पनि हाल्नु पऱ्यो। बाटो यस्तो छ फेरि नेचुरल। यो मेरो कफी हो है। अब सहर बजारमा कफी टन्न पैसा तिर्नुपर्छ, मेरो यहाँ कफी नै कफी चाहिँ हेर्नु, यो कफीको बगैँचा हो, त्यसले गर्दा अँध्यारो भएको। यहाँबाट उक्लिनु पऱ्यो। हाम्रो गोठ, यो चाहिँ हाम्रो पुरानो घर हो क्या, पहिलाको घर हो। अहिले भूकम्पले हामीलाई यसलाई गोठमा परिणत गर्दैछ। ल भैँसीलाई खानेकुरा हालिदिनु भनेको अँध्यारो पो छ यार। ओहो सम्धि, यो चाहिँ हाम्रो पुरानो घर, पहिला घर थियो, अहिले चाहिँ गोठमा परिणत भएको छ। यहाँ हेर्नु है कागती, यहीँ छ कागती। अब के भन्ने, एभोकाडो यहाँ रोपेको छ है होइन, सानो फर्म। हाम्रो यो चाहिँ गार्डन पनि छ यहाँ। अम्बा, यो अम्बा हेर्नु है, अम्बा फली पनि रहेको छ, कसरी टिप्ने होला, ठुलो ठुलो छ बोट। कागती, यहाँ कागतीको टक्क छ। यहाँबाट तलतिर बगैँचा, यहाँबाट तल कफी, कफी मजाले फलेको छ यहाँ हेर्नु है। यो चाहिँ हाम्रो कफी बगैँचा हो है। आँप पनि छ त्यहाँ, कटहर छ, ऊ त्यो ठुलो रुख कटहर भयो, यो केरा भयो होइन। यस्तो छ। अब म जान्छु त्यहाँबाट धान पनि बोकेर जानु छ अहिले एक भारी। यहाँ माथि धान राखेको छ अरे। अब यो धान चाहिँ मैले लानु पर्छ, मम्मीले लानु सक्नु भएन बोकेर। मम्मी अलिक कमजोर कमजोर हुनुहुन्छ, त्यही भएर यो धान यो रेडी छ मेरो, म यसलाई बोक्ने तर्खरमा छु। धानको भारी बोकेर हिँड्नु परेछ। अब म मजाले धान बोकेर के भने किसानी परिरह। पछाडि भारी बोकेको गाह्रो हुँदो रहेछ त, गाह्रो भएर आमा किसान गर्न पनि गाह्रो छ नि।
अब ए नाम्लो बोकेर धान बोक्न हिँड्यो लाग्यो दुर्गा काकाले। अब मट्टितेल सर्तेल सबै बन्दोबस्त गर्नु भनेर अब पहिला कुरो चामल धान भित्रौँ भनेर घरमै छ दाउरा, बन्द भएपछि गाउँ आउने टडक्क यसरी। अहिले टक्क यो धान चाहिँ भएर भित्र आएपछि टक्क दुर्गा काकाले जति दिन बन्द गर्ने हामीलाई तनाव छैन, आइन्छ घर बसिन्छ मजाले पल्टी मारेर खाइन्छ भात। त्यही भएर यो धान बोक्दैछु म आज। साथी कसिया छ यहाँ हाम्रो मेमे र म दुई धोक्रा पाइन्छ। अब दुई धोक्रा ट्याक्क बोक्ने हिँड्ने, बोडी त खाइहाल्नुपर्छ। मेमेले उचालिसक्यो धानको धोक्रै, अब मेरो एउटा मेमेले बोकेर आएँ, म पनि बोकेँ। नाम्लो अलि लामो भएको छ यार, अलि माथि गएर मिलाउनु पर्ला। हाम्रो मेमे नै आउँदैछ यहाँ पछाडिबाट। ट्यापै यति धान बोकेपछि त अब दुर्गा काकाले एक वर्षभरि बन्द गरेर पनि हामीलाई तनाव छैन। ल च्याप काका जति दिन बन्द गरेर पनि गर, हामी त रेडी भइसक्यो। धान सान थन्काएर अब दाउरा साउरा काट्न बाँकी छ। दाउरा काटेपछि ग्यास स्यास पनि चाहिँदैन, गाउँ आउने ड्याङ्ग पलेटी मारेर उपर खुट्टी लाउने बस्ने खाने। ल तिमी देश बनाऊ काका, हामी तिम्रो साथमा छौँ। ल यस्तो उकालो हिँड्नु पर्छ, गाह्रो छ साथीहरू, गाह्रो छ गाह्रो छ। क्याफेमा बसेर कफी खाएको मात्रै देख्छौ, दुःख गरेर देख्छौँ साथीहरू। त्यस्तै छ।